दर्शकवृन्द नमस्कार, म प्रयास श्रेष्ठ। रातोपाटी अर्थ संवादमा आज हामी विशेष वार्ता गर्दैछौँ। आज हामीले निम्ता गरेका छौँ निवर्तमान अर्थमन्त्री वर्षमान पुनलाई आमन्त्रण गरेका छौँ। उहाँ नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत हुनुहुन्छ। आज हालै मात्र सरकार परिवर्तन भएसँगै उहाँ प्रतिपक्षमा आउनुभएको छ र बजेट बनाउँदै गर्दाको 4 महिनाको अनुभव आज हामी उहाँसँग लिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ हजुरलाई कार्यक्रममा। 4 महिना करिब करिब अर्थ मन्त्रालयको त्यो जिम्मेवारी सम्हाल्नुभयो, कस्तो रह्यो अनुभव? त्यो 4 महिनामा अर्थ मन्त्रालयको त्यो जिम्मेवारी सम्हाल्दै गर्दा, बजेट बनाउँदै गर्दा, ल्याउँदै गर्दा, पास गर्दै गर्दाखेरि कस्तो अनुभव रह्यो हजुरको?
मेरो 4 महिना 7 दिनको अर्थमन्त्री कार्यकाल मेरो आफ्नो लागि धेरै महत्त्वपूर्ण पनि रह्यो। मैले देशको लागि पनि केही नयाँ सुरुवात गरेँ भन्ने मलाई लाग्छ। त्यो 4 महिनाकै बिचमा लगानी सम्मेलन सम्पन्न गर्नु पर्यो। त्यसमा धेरै मेहनत गऱ्यौँ हामीले र तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन हामीले सम्पन्न गऱ्यौँ। त्यसमा हाम्रा आफ्ना निजी क्षेत्र, बाहिरका निजी क्षेत्र, लगानीकर्ताहरूको बिचमा, विज्ञहरूको बिचमा राम्रो अन्तर्क्रिया भएको छ। त्यसले बिस्तारै रिजल्ट दिन्छ र त्यही बिचमा चाहिँ हामी वर्ल्ड ब्याङ्कको दक्षिण एसियामै सबभन्दा ठुलो मिटिङ हामी आयोजना गऱ्यौँ। आइडा भन्छ, इन्टरनेसनल डेभलपमेन्ट एजेन्सीको मिटिङ हामी आयोजना गऱ्यौँ। त्यसमा पनि विश्वभरिका आइडा कन्ट्रीहरू सहभागी भए। वर्ल्ड ब्याङ्कको एकदम टप म्यानेजमेन्ट पनि त्यसमा सहभागी भयो। एक हप्ता जति चलेको त्यस बैठकले पनि हाम्रो देशको एउटा एक्सपोजर दिएको छ र निकै महत्त्वपूर्ण बैठक त्यो भयो। र अर्को चाहिँ महत्त्वपूर्ण, मैले विगतमा 18 महिना अर्थमन्त्री कार्यकालमा पनि दुईटा काम चलाउ पूरक बजेटहरू बाहेक मैले पूर्ण आकारको बजेट ल्याउन पाएको थिएन। यसबाट बजेट ल्याउने सन्दर्भ थियो र त्यो मैले धेरै मेहनत गरेर बजेट प्रस्तुत गरेँ। त्यसमा प्रधानमन्त्रीको, अरू क्याबिनेटका साथीहरूको र बुद्धिजीवीहरू, विज्ञहरूको, समग्र अर्थ प्रशासनको मलाई सपोर्ट पनि रह्यो र त्यो बजेट मार्फत एउटा आशा जगाउने काम मैले गरेँ। त्यस अर्थमा म चाहिँ आफ्नो कार्यकालमा म सन्तुष्ट छु। मैले सक्दो राम्रो गरेँ भन्ने मेरो विश्वास पनि छ।
अहिले 4 महिनाको कार्य अवधिमै तपाईँले बजेट ल्याउन पाउनुभयो, त्यो अवसर तपाईँलाई जुर्यो। तर तपाईँले भने जस्तै उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जना गर्ने गरी बजेट चाहिँ ल्याउन पाउनुभयो कि भएन, ल्याउनु भयो कि भएन?
त्यसमा चाहिँ समग्र बजेटले हाम्रो प्रतिस्पर्धी क्षेत्र कुन हुन् भनेर अथवा रूपान्तरणकारी क्षेत्रहरू पहिल्याएका छौँ हामी। त्यसमा पहिलो पटक IT सेक्टरलाई हामी सूचना प्रविधि क्षेत्रलाई रूपान्तरणकारी क्षेत्रको रूपमा परिभाषित गरेका छौँ। त्यो सम्भावना पनि छ। कृषिमा, जलविद्युतमा, पर्यटनमा, उत्पादनमूलक उद्योगहरूमा हामी विगतमै प्राथमिकता पनि छ, केही ठाउँ प्रतिस्पर्धा पनि गरिरहेका थियौँ। अहिले सूचना प्रविधिमा हामी प्रतिस्पर्धी बनेका छौँ। यस वर्ष अथवा गएको वर्ष हामी झन्डै 1 खर्बभन्दा बढीको निर्यात गरेका छौँ IT सेवा। यसरी हेर्दा चाहिँ यो 5 क्षेत्रलाई लिएर हामी हाम्रो अर्थतन्त्रमा रूपान्तरणकारी क्षेत्रको रूपमा यसलाई स्थापित गर्न कोसिस गरेका छौँ। यस मार्फतबाट हामीले आगामी दशकलाई हामी IT दशक घोषणा गरेका छौँ। 10 वर्षमा कम्तीमा पनि हामी 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने योजना त्यसमा प्रस्तुत गरेका छौँ, कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। 10 वर्षमा 30 खर्ब बराबरको सेवा निर्यात गर्ने, IT सेवा निर्यात गर्ने त्यसमा हामीले कार्यक्रम अगाडि सारेका छौँ। यो निकै महत्त्वपूर्ण हो। हाम्रो युवा पुस्ताको लागि वर्षमा 10,000 भन्दा बढी IT इन्जिनियरहरू हाम्रोमा IT ग्रेजुएटहरू आउने गरेको छ। त्यो जनशक्तिको आधारमा र हाम्रो यसको प्रतिस्पर्धी क्षमताको आधारमा एकातिर, अर्कोतिर विदेशमा रहेको हाम्रो जनशक्ति जो छ, हाम्रा युवाहरू, त्यसलाई पनि उसको नलेज, उसको स्किल, उसको पुँजीलाई पनि यसमा जोडेर हामी यो क्षेत्रलाई अगाडि बढाउने एउटा रणनीतिक कार्यक्रम अगाडि सारेका छौँ। त्यो धेरै महत्त्वपूर्ण छ र यो समग्रबाट हामी रोजगारी सिर्जना गर्ने र उत्पादन वृद्धि गर्ने कुरा अगाडि सारेका छौँ। विदेश गएर विभिन्न सिप सिकेर आएका रिटर्नीहरूलाई, 1 लाख रिटर्नीहरूलाई हामी यस वर्ष पुनर्स्थापना गर्ने, उहाँहरूको सिप अनुसार, क्षमता अनुसार, उहाँहरूको पुँजीको आकार अनुसार नेपाली समाजमा पुनर्स्थापना गर्ने, उद्यमशील बनाउने कुरा गरेका छौँ।
बाँकी चाहिँ जस्तै 1 लाख युवाहरूलाई हामी निजी क्षेत्रसँग मिलेर प्रशिक्षित गर्ने र रोजगारी ग्यारेन्टी गर्ने कार्यक्रम अगाडि सारेका छौँ। लगायतका अरू कार्यक्रम छ जो कार्यान्वयन गर्दा रिजल्ट दिन्छ र स्पष्ट रूपमा अनावश्यक चाहिँ पुँजी बजेट छर्ने काम गरिएको छैन, प्राथमिकता क्षेत्रमा अगाडि बढाइएको छ। र पूर्वाधारको क्षेत्रमा पनि ठुला पूर्वाधार जो राष्ट्रिय गौरवको रूपमा प्राथमिकता प्राप्त आयोजनाको रूपमा अनगोइङ प्रोजेक्ट छ त्यसलाई पुरा गर्ने, पूर्व पश्चिम हाइवेलाई झन्डै 30-32 अर्ब छुट्याइएको छ त्यसलाई पुरा गर्नको लागि, उत्तर दक्षिण हाइवेहरूलाई जो लोकमार्गहरू कोरिडोरहरू भन्छन् तिनलाई पुरा गर्नको लागि, केही हाइड्रोहरू ट्रान्समिसन लाइनहरूलाई पुरा गर्नको लागि जसले राम्रो पूर्वाधार दिन्छ त्यो कुरालाई अगाडि सारेका छौँ। र यसपटक पहिलोपटक के गर्यो, 165 निर्वाचन क्षेत्र कुनै पनि निर्वाचन क्षेत्र सङ्घीय कार्यक्रम नभएको निर्वाचन क्षेत्र छैन। विगतमा नेता पछि कार्यक्रमहरू आफू खुसी गरिन्थ्यो, यसपटक चाहिँ 165 निर्वाचन क्षेत्रलाई कुनै न कुनै योजना पर्ने गरी फेरि त्यो निर्वाचन क्षेत्रलाई ब्यालेन्स गरेर पनि गरिरहेको छ। त्यसैले यो बजेट कार्यान्वयन हुँदा उत्पादन वृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ र हाम्रो अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउन सक्छ र अहिले देखिएको निजी क्षेत्रको विश्वासको कमीलाई उठाउन सक्छ, मनोबल उठाउन सक्छ र हामी के गर्न सक्छौँ भन्ने युवा पङ्क्तिलाई एउटा मनोबल दिन सक्छ।
मनोबल आत्मबल बढाएको छ भने जुन यो तपाईँले ल्याउनु भएको बजेटलाई अहिले आउनुभएको नयाँ अर्थमन्त्रीले पनि हामी यसैलाई सपोर्ट गरेर जान्छौँ, यसैलाई निरन्तरता दिएर जान्छौँ ताकि हामी पूरक बजेट ल्याउँदैनौँ, यसलाई संशोधन गर्दैनौँ भन्ने त्यो भाव प्रस्तुत गर्नुभएको थियो। तथापि अहिले हामीले 17 खर्ब 51 अर्बको बजेट ल्याउँदाखेरि पनि त्यो कार्यान्वयनको अवस्था कमजोर छ होइन। हामी 80% त पुगेका छौँ, भलै अगाडि बढाएका छौँ अघि गत वर्षभन्दा, अनि रासो पनि अलिकति बढाएको छ। तथापि अहिले पनि हामी लगभग 3.5 खर्ब रुपियाँ बजेट घाटामा छौँ, घाटामा गएको छ। अर्को वर्ष पनि त्यो स्थिति चाहिँ फेरि दोहोरिने स्थिति देखिन्छ। तथापि हजुरले बजेट मार्फत फेरि पनि दोहोऱ्याएर 6% आर्थिक वृद्धि दर हासिल गर्ने भनेर चाहिँ तपाईँले त्यो योजना अगाडि बढाउनु भएको छ, त्यो लक्ष्य राख्नु भएको छ। यो के आधारमा राख्नु भएको, यो सकिन्छ?
एउटा मैले अघि पनि बताएँ, समग्र हामी अर्थतन्त्रलाई चलायमान बनाउँछौँ। गत वर्षभन्दा अहिले पुँजीगत खर्चतिर विनियोजन राम्रो गरेका छौँ। त्यो खर्च गर्दा उत्पादन वृद्धि गर्छ, रोजगारी सिर्जना गर्छ र अर्थतन्त्रलाई गति दिन्छ। अर्कोतिर चाहिँ सरकारले सुरु गरेको सुशासनको कामले चुहावटहरू, भ्रष्टाचारहरूलाई नियन्त्रण गर्छ, चुहावटहरू नियन्त्रण गर्छ, जसले औपचारिक अर्थतन्त्रलाई बलियो बनाउँछ। र यो सबैबाट हामी 6%, कम्तीमा पनि 6% आर्थिक वृद्धि हासिल गर्छ भन्ने प्रक्षेपण गरिएको छ। मैले एउटै उदाहरण दिउँ, गत वर्षभन्दा अघिल्लो वर्षभन्दा गत वर्ष वैदेशिक रोजगारीमा कम गएको छ मान्छेहरू, तर रेमिटेन्स चाहिँ 4 खर्बभन्दा बढी बढेको छ।
बढेको छ,
कसरी यो भन्दा चाहिँ क्रिप्टो करेन्सी, अरू अरू चाहिँ हुन्डी लगायतका अवैध काम र अनौपचारिक ढङ्गले यहाँ चाहिँ कारोबार हुने गर्थ्यो। सुशासनका कुरा, भ्रष्टाचार अनियमितता रोक्दै जाँदा एउटा राम्रो वातावरण बन्यो, जसले चाहिँ हुन्डी रोकियो, घटेर गयो। क्रिप्टो लगायतका विभिन्न करेन्सी प्रयोग गर्ने, अवैध काम गर्ने कुरा रोकिएर गयो, तस्करीहरू अनियमितताहरू रोकिएर गयो, जसले के गर्यो भने फर्मल च्यानलबाट पैसा आउन सुरु गर्यो र अहिले इतिहासमै सबभन्दा धेरै पैसा वैदेशिक मुद्रा सञ्चित छ। मान्छेले भन्छन् विदेशमा युवाहरू पठाएपछि पैसा आइहाल्छ नि भन्छ, होइन, विगतमा भन्दा कम गएको छ यो वर्ष, तर विगतभन्दा बढेको छ यो चाहिँ रेमिटेन्स। त्यसै गरी विगतमा योभन्दा धेरै आउँथ्यो, तर त्यो चाहिँ अनौपचारिक क्षेत्र अथवा हुन्डीबाट हुन्थ्यो, अरू अरू चाहिँ अवैध कारोबारहरूमा यो खर्च हुन्थ्यो। यसपटक अवैध कारोबार रोकिएको छ, अवैध कामहरू रोकिएको छ र अनौपचारिक अर्थतन्त्रलाई औपचारिकतातिर ल्याउने काम भएको छ। सुशासनको कामहरू त्यसमा प्रयत्न भएको छ, जसले अहिले हामीसँग विदेशी मुद्राको सञ्चित बढेको छ र अहिले कुनै वस्तु मात्रै आयात गर्नलाई 15-16 महिना जतिलाई पुग्नेछ, वस्तु तथा सेवालाई 13 महिना पुग्नेछ। भने यो त इतिहासकै सबभन्दा धेरै ठुलो सञ्चित हो। यही कुराहरू जस्तै यो बिचमा जो सुधार भयो, यो सबैले के बताउँछ भन्दा हामीले यो सुधारले चाहिँ आर्थिक वृद्धिलाई सुनिश्चित गर्छ एकातिर।
आर्थिक वृद्धि हुन्छ भन्ने।
अर्कोतिर चाहिँ अहिले पछिल्लो दशकमै सबभन्दा कम मुद्रास्फीति छ अथवा महँगी कम छ, नियन्त्रणमा छ।
नियन्त्रणमा आएको छ
आगामी वर्ष 5.5 हाराहारीमा महँगी रहन्छ भन्ने छ र कम्ती पनि 6% आर्थिक वृद्धि हुन्छ।
हुन्छ भन्ने ढुक्क छ। मैले अलिकता बजेटकै सन्दर्भमा जुन विरोध भएको अथवा चाहिँ यसमा चाहिँ पछिल्लो सरकारले अहिले भर्खरै चेन्ज गरेको भन्ने कुरा छ, आर्थिक विधेयक संशोधन गर्ने भन्ने प्रस्तावमा चाहिँ फिर्ता भयो होइन, जुन चाहिँ आयकर ऐनको चाहिँ दफा 57लाई चाहिँ फिर्ता गरियो भनेको छ। के थियो त्यसमा, किन फिर्ता गर्नुपर्ने अवस्था आयो, तपाईँले के काम गर्दै हुनुहुन्थ्यो त्यसमा?
त्यसमा खासै कुनै कुरा चाहिँ थिएन, त्यसमा चाहिँ स्पष्ट नै थियो। नेपाली कङ्ग्रेस अपोजिसनमा थियो, नेपाली कङ्ग्रेसले अलिकति यसमा प्रश्न उठाउन खोज्यो, प्रतिनिधि सभा त्यसलाई अस्वीकृत गर्यो, राष्ट्रिय सभामा गयो। राष्ट्रिय सभामा आर्थिक विधेयक दर्ता भइसकेपछि समीकरण परिवर्तन हुने दिशामा गयो। त्यसपछि प्रतिनिधि सभामा जसले संशोधन हाल्यो कङ्ग्रेसले त्यो चाहिँ पछि हट्यो, नेचुरल्ली गर्दा त उसले हाल्नु पर्थ्यो, पछि हट्यो। अनि त्यहाँ चाहिँ उहाँहरूमा पनि अलिकति अविश्वास थियो, एमालेलाई अगाडि सार्यो। जो एमाले केपी शर्मा ओली संसदीय दलको नेता सङ्घीय संसदको प्रतिनिधि सभामा चाहिँ पास गरेको छ, राष्ट्रिय सभामा संशोधन हालेको छ, भोटिङ गर्छौँ भन्नुहुन्छ उहाँले। भनाइको अर्थ कङ्ग्रेसले अविश्वास गर्यो, तपाईँहरू अगाडि सर्नुहोस्, तपाईँले भोटिङ गर्नुहोस् र यो गठबन्धन पक्का हुन्छ भन्ने खालको चाहिँ दबाब जस्तो बुझिन्छ र उहाँहरूले संशोधन हाल्नुभयो। 23 गते चाहिँ छलफल थियो, आर्थिक विधेयक पास गर्नुपर्ने थियो र एमालेका मान्यज्यूहरूले संशोधन हाल्नु, मैले चाहिँ अनौपचारिक छलफल गरेँ, उहाँहरूले हामी फिर्ता लिँदैनौँ भनेपछि तपाईँहरूको दल नेता केपी शर्मा ओलीले प्रतिनिधि सभामा व्हिप लगाएर पास गर्नुभयो, तपाईँहरूकै दल नेता हो, उहाँले फेरि यहाँ संशोधन हाल्नु कसरी मिल्यो त? राजनीतिक नैतिकता पनि भएन, संसदीय अभ्यास कोणमा पनि राम्रो भएन। एक अर्कोतिर चाहिँ आर्थिक विधेयकमा केही सामान्य प्राविधिक कमजोरी भएका केही चाहिँ मिलाउनु पर्ने आनुषङ्गिक भन्छ, आनुषङ्गिक मिलाउनु पर्ने कुरा बाहेक अर्थ विधेयकमा संशोधन हुने गर्दैन। त्यो परम्परा पनि छैन हामीसँग। यद्यपि हामीले ठ्याक्कै जस्तो हो बजेट वक्तव्यमा आएकै जस्तो चाहिँ त्यहाँ चाहिँ आर्थिक विधेयकमा शब्दहरू केही परेनन्, प्राविधिक कारणले केही त्रुटिहरू भएका छन्, त्यो हामी मिलाउने अर्थ उसमा पनि प्रतिनिधि सभामा पनि केही चाहिँ मिलाउनु पर्नेछ, टेक्निकल कुरा भनेकै थियौँ र प्रमाणीकरणमा जानसम्म त्यो मिलाउने नै भन्ने प्रतिनिधि सभामा पनि कुरा भएको थियो। चाहिँ त्यहाँ चाहिँ सभामुखजीसँग, महासचिव सचिवहरूसँग हाम्रो अर्थ मन्त्रालय टिमले कुरो गरेको थियो। विगतको पनि अभ्यास छ, त्यसका साना प्राविधिक कमीलाई सच्याउने, त्योभन्दा पनि उहाँहरू तयार हुनु भएन र त्यस दिन त्यसो भए म पनि नेतृत्वसँग प्रधानमन्त्रीसँग कुरा गर्छु, तपाईँहरू पनि आफ्नो दल नेतासँग कुरा गर्नुहोस् भनेर हामी छुट्यौँ र नयाँ घटनाक्रम गइसकेको छ। 28 गते चाहिँ सरकारले विश्वासमत, प्रधानमन्त्री विश्वासमत पनि मागिसक्नु भएको छ। 28 गते पछि लैजाउँ, 30 गतेतिर लैजाउँ, 28 गते जे घटना हुन्छ यही गठबन्धन रहे यसैले पास गर्छ, यो गठबन्धन रहेन भने नयाँ ढङ्गले सोध्नु होला, पछि लैजानुहोस् भन्दा उहाँहरूले मान्नु भएन र फेरि राष्ट्रिय सभाको बैठक 27 गते निश्चित भयो। 27 गते फेरि छलफल कुरा आयो। मैले चाहिँ उसबाट हाम्रो मैले आफै पनि फोनमा केही नेताहरूसँग कुरा गरेँ, स्थिति पुरानै अवस्थामा रह्यो र मैले आफ्नो राजस्व सचिवलाई कुरो गर्न लगाएको थिएँ कि हामी बजेट वक्तव्यमा जे राखेका छौँ त्यही कुरो राखेर जाउँ, स्वीकारेर जाउँ। त्यो चाहिँ प्राविधिक रूपले चाहिँ टाइप गर्दा चाहिँ या अथवा त्यो विधेयकमा राख्दा वक्तव्यमा एउटा छ, बजेट वक्तव्यमा उता राख्दा चाहिँ त्यसको स्पिरिट त त्यही छ, तर चाहिँ ठ्याक्कै त्यही शब्दहरू परेका छैनन्। त्यही कुराहरू राखेर सच्याउने हो भने ठिकै छ, त्यही कुरा सच्याउँ। उहाँहरूले आफ्नो संशोधन फिर्ता लिने, मैले त्यो कुराहरूलाई त्यहाँ चाहिँ मैले बोलिदिन्छु भनेको थिएँ, तर पछि मान्नु भएन मान्यज्यूले भनेर राजसचिवले भनेपछि हामी त्यसमा पनि बैठकमा त्यस दिन बैठक चलेन त्यस दिन पनि, र हिजो मात्रै बैठक सम्पन्न भयो। त्यसमा हामी के भनेका थियौँ भने बजेट वक्तव्य 312 मा बुँदा नम्बर 312 मैले के पढाएको थिएँ भने व्यवसायको क्षमता विस्तारका लागि पुँजी वृद्धि गरेको अवस्थामा नियन्त्रणमा परिवर्तन कारण लाग्ने करमा सहुलियत दिने व्यवस्था मिलाएको छु। 50% भन्दा बढी स्वामित्व परिवर्तन भयो अथवा चाहिँ त्यसमा चाहिँ लगानी अथवा लगानी कसैको बढेर स्वामित्व या नियन्त्रण परिवर्तन भयो भने त्यसमा 25% चाहिँ कर लाग्थ्यो। त्यो कुरो नलाग्ने त्यो व्यवस्था हो त्यसमा। र त्यसमा के भने यसबाट खास गरी कसलाई फाइदा हुन्छ, कसलाई फोकस गरे भने स्टार्टअप र भेन्चर क्यापिटल, स्टार्टअपलाई, भेन्चर क्यापिटललाई, प्राइभेट इक्विटी फन्डहरू लाभान्वित हुनेछन् भन्ने विश्वास लिएको छु। मैले यही वक्तव्य पढाएको थिएँ। हुनुपर्थ्यो यही कुरा हामीले स्टार्टअप, भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डको लागि त्यो कुरा नलाग्ने भनेकै हो। त्यो कुरा हामी चाहिँ अरू विभिन्न प्रशासनिक तरिकाहरू मिलाएका छौँ। उहाँहरूले भने जस्तो कुनै ठुलाहरूलाई छुट दिन खोजेको होइन। पुरानो जति चाहिँ मानव 5 जना सेयर होल्डर छ, 5जना रहन्छ, त्यो कोही चेन्ज हुँदैन, एकजना पनि निस्किने या थप निस्किनु हुँदैन, 5 हुन्छ, अरू एकजना या 2जना या 5जना थपिन्छ, एउटा अवस्था। अर्को चाहिँ पहिलेकाको चाहिँ जति लगाइन्छ, मानव 1 करोड लगाइन्छ, त्यसमा चेन्ज हुँदैन। अर्को कसैले 1 करोड या 2 करोड लगानी गर्यो भने 50% भन्दा माथिको स्वामित्वमा हेरफेर भयो। सेयर होल्डर पुरानै हुन्छन्, पुराना कोही चेन्ज हुँदैन, पुरानोको पुँजी जति हो त्यति नै रहन्छ, मात्रै नयाँ पुँजी थपिन्छ भने त्यो अवस्थामा यसलाई 50% भन्दा माथिको स्वामित्व परिवर्तन भयो भने 25% जति कर लगाइन्थ्यो त्यो लाग्दैन है यस्तो अवस्थामा भनिएको। त्यो कसले भन्दा स्टार्टअपलाई, भेन्चर क्यापिटललाई र चाहिँ अरू विभिन्न इक्विटी फन्डहरूलाई राम्रो गर्छ भनेर गरिएको छ। खास गरी यसमा पनि IT सेक्टरमा कस्तो देखिन्छ भने नयाँ नयाँ युवाहरूले IT कम्पनीहरू खोल्ने, सानो रकमको रूपमा स्टार्टअप अथवा अरू कुनै बिजनेसहरूमा, तर थप पुँजी वृद्धि गर्न खोज्दा त्यो 50% नाग्ने बित्तिकै त्यो चाहिँ बिक्री सरह मानेर त्यसमा ट्याक्स लाग्थ्यो र त्यो अवस्थामा पुँजी वृद्धि गर्नै नसक्ने र हो भनेपछि त्यस्ताहरूलाई पुँजी वृद्धि गर्नलाई राम्रो हुन्छ भनेर गरिया हो।
अब यस्तो त्यसलाई सहजीकरण गरिदिउँ भन्ने हजुरको सहज होस्।
त्यही शब्द फेरि जे शब्द बजेट वक्तव्यमा छ त्यही राखेर उहाँहरूले अलिकति चाहिँ संशोधन गर्नुभएको छ। त्यो एउटा फेस सेभिङ जस्तो हो, हामी त हिजोको होइनौँ अलिकति भन्ने जस्तो हो। त्यसमा चाहिँ खासै पहिलेको बजेटको स्पिरिटलाई केही परिवर्तन गर्दैन हामीले, त्यहीलाई हो, त्यही सेक्टरलाई चाहिँ हामी
अब यो मानेमा जस्तो यो बजेटको आर्थिक विधेयक चाहिँ चेन्ज हुँदै गर्दाखेरि चाहिँ
र अझ यसैमा क्लियर गर्छु, जस्तै यसैमा 49% त विगतमै पनि थियो नि त, अहिले 50% भन्दा माथि गयो। त्यसो यसै चलखेल त अहिलेकैमा पनि चलखेल गर्छ। 49% त अलरेडी यो उहाँले गरे जस्तै 49% चाहिँ सेयर थपेर हेरफेर गर्ने, फेरि अर्को पल्ट 49 गर्दा त्यो चाहिँ गइहाल्छ, ठुल्ठुला कम्पनी पनि जान्छ नि त्यसो त। कोहीले खेल्न खोज्यो भने त अहिले पनि खेल्छ। 49% सम्मको पुँजी वृद्धि हुँदासम्म त्यसलाई स्वामित्व परिवर्तनलाई बिक्री मान्दैन, त्यही पनि त खेल्न सक्छ नि। अहिले 50% माथिकोलाई पनि भनियो यस्ता साना लगानीहरूलाई प्रोत्साहित गरौँ भनेर, होइन भने यसमा चलखेल त अहिले पनि गर्न सक्दैन। 49% त अलरेडी छ त नि, अहिले पनि छ।
त्यो सम्भावना अहिले पनि छ।
त्यसैले त्यो चाहिँ तर्कको लागि तर्क गरिया हो, अनावश्यक आशंका हौवा गरिया हो। यो कुरोले चाहिँ नयाँ लगानीकर्ताहरूलाई प्रोत्साहित गर्छ भनेरै मैले ल्याएको हो। भोलि चाहिँ व्यवहारले पुष्टि गर्छ यो कुरा।
अब बजेट हाम्रो प्र्याक्टिस चाहिँ अहिलेसम्म बजेट ल्याएको बजेटलाई संशोधन गर्ने अथवा फिर्ता गर्ने अथवा खारेज गर्ने त्यस्तो कुनै पनि प्र्याक्टिस थिएन, पहिलोचोटि भयो।
थिएन।
अब यो मानेमा चाहिँ सरकार असफल भएको भनेर चाहिँ त्यो पनि बजारमा भनिन्छ, त्यो के हो? सत्य हो? हामी फेल भएको?
त्यसमा त खै अब उहाँहरूले जवाफ दिनुपर्ने कुरो अहिलेसम्म कुनै पनि आर्थिक विधेयक या विनियोजन विधेयकमा विधेयकमा संशोधन छैन, भएको छैन।
विनियोजित विधेयक संशोधन भएको छैन,
र केही त्रुटिहरू हुँदा त्यसलाई चाहिँ प्रमाणीकरण गर्दा केही प्राविधिक सानतिना दफाहरू उल्लेख गर्दा, उपदफा उल्लेख गर्दा केही अङ्कहरू, केही शब्दहरू छुट्थे विगतमा पनि। त्यसलाई व्यवहारिक रूपले चाहिँ सभामुखसँग सल्लाह गरेर, संसदको सचिवालयसँग सल्लाह गरेर अर्थ मन्त्रालयले या सरकारले संशोधन केही परिमार्जन गर्थ्यो। यो खालको चाहिँ विगतको चलनहरू थियो, परम्परा थियो। यसपटक चाहिँ सरकार आफैले गरेको हुनाले नयाँ परम्परा भयो कि आर्थिक विधेयकहरू आगामी दिनमा संशोधन हुन्छ, हुन्छ, भोलि हुन्छ नि, त्यो त स्वाभाविक कुरा हो।
हुने रहेछ, अब हुने भयो, अब यो त नजिर बस्ने भयो।
तर दुनियाँभरि लगभग लगभग यो प्र्याक्टिस छैन।
मैले हजुरलाई अलिकता अलि संवेदनशील कुरा मैले सोधेँ यहाँ, जस्तो हजुरको एउटा छवि छ छुट्टै होइन, वर्षमान पुन भन्ने बित्तिकै चाहिँ एकदम शालीन, एकदम चाहिँ बुझेको होइन, अर्थतन्त्रलाई नि अलिक सूक्ष्म ढङ्गले बुझ्ने, निजी क्षेत्रले पनि रुचाएको अर्थमन्त्री हुनुहुन्थ्यो। यो 4 महिनामा हजुरको कार्यकालमा जति यो धितोपत्र बोर्डको जुन अध्यक्ष नियुक्तिको प्रक्रिया छ नि, साह्रै गिजोलियो होइन। अब 20-19 जनामा चाहिँ 5 जना सर्ट लिस्टमा परेको पनि त्यो पनि पटक पटक अन्तर्वार्तालाई बोलाउँदाखेरि पनि उपस्थित नभइदिने, अन्तत त्यो प्रक्रिया नै खारेजमा गयो। किन सकिएन? कसको चलखेल हो यो चाहिँ? यसमा चाहिँ स्वार्थ कसको थियो? किन हुन सकेन? किन गर्न सक्नु भएन?
यसमा एउटा चाहिँ निवर्तमान प्रधानमन्त्रीले संसदमा भनेकै कुरा हो, बिचौलियाहरू धेरै शक्तिशाली भइसकेको छन् नेपालमा।
पहिले पहिले प्रधानमन्त्री एक मन्त्री फेर्थे, अहिले प्रधानमन्त्री फेर्नेसम्म पुगेछन् भन्ने उहाँको जे मूल स्पिरिट त्यतातिर सङ्केत थियो त्यस्तै हो। अब खासमा चाहिँ सरकारले एउटा नियामक निकाय, धितोपत्र बोर्ड भनेको नियामक, सेयर कारोबार गर्नेहरूलाई नियमन गर्ने र त्यसमा चाहिँ सेयर चाहिँ होल्डरहरूलाई एउटा कानुनी दायरामा बसेर एउटा पारदर्शी ढङ्गले काम गरून्, कानुनसम्म आफ्नो बिजनेस गरोस् भनेर नियमन गर्ने निकाय हो।
भनेपछि नियामक निकाय,
बिचमा अलिअलि बेला बेला चाहिँ नियामकहरू पनि यसो चाहिँ रेफ्रीको रूपमा भन्दा पनि खेलाडीको रूपमा पनि खेले कतिपय नियामकहरू, त्यो अभ्यास छ। त्यसो र पछिल्लो समय त्यो नियामकहरू पनि खेलाडीकै रूपमा खेल्ने कसको भने अलिकति चाहिँ बिचौलियाहरूको स्वार्थमा खेल्ने प्र्याक्टिस पनि नेपालमा धेरै नियामकहरूलाई प्रभाव पार्ने देखियो।
यसमा स्टक, नयाँ स्टककै खेल थियो, नयाँ स्टकको लाइसेन्सको खेल थियो।
र यसमा पनि कस्तो हो भने अलि धेरै चाहिँ कर्पोरेट ऊहरू, घरानाहरू, कर्पोरेट हाउसहरूका नयाँ स्टक एक्सचेन्ज चाहिँ नेपालमा ठिकै छ, एउटा सरकारी छ, एउटा प्राइभेटले लियो भने प्रतिस्पर्धा हुन्छ, एउटा चाहिँ गतिशील खालको बजार बन्छ, सेयर मार्केट एउटा चाहिँ प्रतिस्पर्धी बन्छ भन्ने सरकारको राजनीतिक दलहरूको सबैको धारणा हो। यद्यपि यसमा चाहिँ यति धेरै चाहिँ स्वार्थ समूह आयो जसले म आउनुभन्दा अगाडिको सरकार अर्थमन्त्रीले पनि सक्नु भएन। खासमा त त्यतिखेर चाहिँ स्टक दिने, स्टक एक्सचेन्ज दिने भनेर सबै कल गरेर सबै प्रोसेस गरेको सक्नु भएन, रोकियो, अदालतमा गएर रोकियो, कहिले कहिले अरू ठाउँमा रोकियो, कहिले चाहिँ राजनीतिक तहबाट रोक्ने अवस्था भयो। र अहिले पनि यो पनि मैले सुरु गरेँ, मभन्दा अगाडिको अर्थमन्त्री सुरु गर्नुभयो छनौट गर्न
पुसमा चाहिँ रमेश कुमार हमाल चाहिँ बाहिरिनु भयो, त्यसपछि लगत्तै अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतज्यूले नै गर्न खोज्नुभयो, गर्न सक्नु भएन।
हो प्रकाश महर्जीले।
त्यसपछि लगत्तै तपाईँ आउनुभयो, तपाईँसँग आउँदाखेरि पनि
हो, त्यो चाहिँ मेरो कार्यकालमा आयो। म मेनली चाहिँ बजेटमा फोकस भएँ, म बजेटमै लागेँ, अनि बजेट सकाएर गर्नु पर्ला भन्दा भन्दै यो चाहिँ टाइम पनि गयो। तर सबै स्वार्थ समूह यति धेरै खेल्यो कि गर्नै सकिएन। अहिले पनि जटिल छ, किन भन्दा यो चाहिँ धेरै अदालत पनि स्वार्थ समूह पुगेको छ, विभिन्न अख्तियार लगायतका नियामक निकायमा पनि चाहिँ स्वार्थ समूह पुगेको छ, मिडियामा पनि छटासुलो पुगेको छ, राजनीतिक नेताहरू कहाँ पनि यही पुगेको छ भन्दा एउटा नियामक निकायलाई एउटा प्रतिस्पर्धी बनाउने, एउटा स्वच्छ खालको न्युट्रल खालको बनाउने भन्दा पनि कसै न कसै घरानाले तान्ने खालको अभ्यास भएको छ। त्यो नयाँ अर्थमन्त्रीलाई पनि धेरै गाह्रो छ, धेरै गाह्रो छ।
अब यो अलिकता पर्दा पछाडि
तर यो बेठिक हो, यो बेठिकको चाहिँ के चाहिँ एउटा प्रोफेसनल खालको चाहिँ नियामक बनाउने, अनि उसले चाहिँ एउटा न्युट्रल ग्राउन्डमा, प्रतिस्पर्धी ग्राउन्डमा काम गराउनु पाएको भए राम्रो हुन्थ्यो। यसमा पहिले नै अब कर्पोरेट हाउसहरू नै खेलाडीको रूपमा आउने, उनले मान्छे लिएर आउने, पहिले चाहिँ छलखेल गरेर अनि उनको काम गर्ने भन्दा यो राज्यको कुनै नियामक निकाय रहेन कि कर्पोरेट हाउसहरूको नियामक लडाइँ स्वार्थको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ भइरहेछ एकाध समयदेखि।
हाउसको स्वार्थ चाहिँ भइसक्यो।
त्यो चाहिँ बेठिक कुरा हो।
पर्दा पछाडिको चाहिँ त्यो संसार भनेर चाहिँ त्यो चाहिँ पर्दा पछाडि चाहिँ त्यही कारणले यही धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियाकै कारणले सरकार ढल्यो भन्ने पनि छ एक तर्क। त्यसरी नै ढल्या भन्ने मान्न सकिन्छ?
त्यति मात्रै त होइन, यो पनि एउटा कारण हो, यो पनि एउटा कारण हो।
अरू पनि कारण होला।
ओलीजीले मलाई चाहिँ अध्यक्ष चाहिँ मैले भने नियुक्ति गर्नुहोस्, नभए नियुक्ति गराउनुहोस्, नत्र चाहिँ यो गठबन्धन पनि कसरी जान्छ र अगाडिसम्म भन्नुभएको थियो मलाई। तर मलाई यसै कारणले मात्रै गएको जस्तो लाग्दैन। अरू अरू खासै भुटानी शरणार्थी काण्डसँग पछिल्लो गिरफ्तारी, बेचन झाको गिरफ्तारीले सबभन्दा छिटो गएको जस्तो लाग्छ। र अलिकति फर्केर हेर्दा चाहिँ ओलीजी आफैलाई हामीले चाहिँ वाम शक्ति मित्र भनेको थियो, उहाँमा चाहिँ अध्यक्ष प्रचण्ड भन्नुहुन्थ्यो, उहाँमा त्यति वाम र राष्ट्रवादी जसरी भन्न खोज्छौँ तपाईँहरूले त्यसरी मूल्याङ्कन गर्नु त्यस्तो छैन उहाँमा। म त नजिकैबाट बुझेको छु, उहाँमा कति पनि वाम रुझान छैन भन्नुहुन्थ्यो। नभन्दा अहिले उहाँको मुख्यतः विचार राजनीतिमै खोज्नु पऱ्यो। विचार राजनीतिमै कस्तो देख्यो भने देशभक्त भनेर देखाइने त्यो पनि देखिएन, अलि राष्ट्रवादी जस्तो त्यो पनि देखिएन, अलि प्रगतिशील जस्तो हो कि त्यो पनि देखिएन, र वाम रुझान भन्ने नै देखिएन। एमालेभित्र थुप्रै साथीहरू वामपन्थी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, प्रगतिशील हुनुहुन्छ, नेता कार्यकर्ता, तर उहाँमा त्यो रुझान देखिएन। मुख्य कुरा त्यसले काम गर्यो।
अरू साइड कारणहरू
र अब अरू सायद कारणहरू पनि भयो र एकदम लास्टमा आउँदा चाहिँ भुटानी शरणार्थी कानुनको छानबिनको क्रममा एउटा ठुलो ट्विस्ट हो, त्यसपछि नै गएको खासमा त राजनीतिक कारणै हो।
मुख्य नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार ढल्नुमा चाहिँ भुटानी शरणार्थी काण्ड मेन मान्न सकियो
निश्चय त्यसमा सबैले कङ्ग्रेसकै वरिष्ठतम नेताहरूले त्यही भन्नुहुन्छ, एमालेकै वरिष्ठतम नेताहरूले पनि भन्नुहुन्छ, जब बेचन झा लिएर आएपछि दोहोरा दोहोर चाहिँ आर्जुजी र शेरबहादुरजी गएर ल त हामीलाई बचाउनुहोस्, जे पनि गर्नुहोस् भन्ने खालको, त्यसै ओलीजीतिर पनि कैयौँ मान्छेहरू तानिने भए भनेर त्यो एक खालको बेचैन देखियो भन्छन् मान्छेहरूले। घटनाक्रमले पुष्टि गर्ला, अब कसरी छानबिन हुन्छ, किनभने बेचन झा त अहिले इन्भेस्टिगेसनमै छन्। त्यसलाई चाहिँ अब यो सूचनालाई, यो न्यारेटिभलाई उहाँहरूले बेठिक पुष्टि गर्नुहोस्, हाम्रो त त्यो चाहना हो। किनभने भुटानी शरणार्थी काण्ड भनेको निकै ठुलो, नक्कली भुटानी शरणार्थी काण्ड भनेको निकै ठुलो राज्य शक्तिको दुरुपयोग गरिएको एउटा परिघटना हो, जसले राज्य कति धेरै करप्ट भएछ राज्य भन्ने कुरा।
भन्ने कुरा यसले उदाहरण पेश गरिसकेका छ। अब ठुला दुई पार्टीहरूले मिलेर सरकार बनाए, अब तपाईँहरू प्रतिपक्षमा हुन्छ, त्यो पनि 32 सिटको सानो सङ्ख्यामा रहेको प्रतिपक्ष सानो छ। अब कसरी तपाईँहरूले प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्नुहुन्छ, कसरी रचनात्मक भूमिका चाहिँ प्रस्तुत गर्नुहुन्छ? अब
यो परिघटनाले हामीलाई एउटा शिक्षा पनि हो, नकारात्मक हो, तर चाहिँ हामीलाई सकारात्मक के हो भने एक दशक हामी निरन्तर विभिन्न खालको गठबन्धनहरू सरकारमा रह्यौँ, त्यसले कहीँ न कहीँ सत्ता पक्षीय जस्तो रुझान हामीमा विकास भएको, कसैले प्रधानमन्त्री मन्त्री पाए, कसैले पाएन, कसैले चाहिँ के नियुक्ति पाए, कसैले पाएन, कसैले राज्यको निकट पाए, कसैले पाएन भन्ने जस्तो एक खालको सत्ता स्वार्थ जस्तो पनि विकास भएको थियो। हामी अहिले बिग्रेका थियौँ, हाम्रो पार्टीमा त्यो खालको कार्यशैली थियो। त्योबाट एकैसाथ हामी सडकमा र सदनमा मात्रै आउँदा, अपोजिसनमा आउँदा एकपल्ट हामी आफूलाई रिभ्यू गर्ने, किन हामी अरूलाई दोष दिने भन्दा हामी हाम्रा कारणहरू, हाम्रा कमजोरीहरू हेर्ने, बाहिर एउटै ग्राउन्डमा बसेर कोही सत्तामा भएको कोही बाहिर रहेको बिचको होइन कि सबै प्रतिपक्षमा रहेको शक्तिको रूपमा हामीले आफूलाई एक दशकपछि रिभ्यू गर्ने मौका पाएका छौँ। र हामीले फेरि एउटा एजेन्डासहित भ्रष्टाचार विरुद्ध, तस्करी, अनियमितता विरुद्धको ठुलो अभियान चलाएको, त्यस कारणले हाम्रो सरकार मूल कारणले त्यसलाई ढाल्नुपर्ने, गिराउनु पर्ने अवस्था बन्यो। त्यो एजेन्डा सहित हामी बाहिर आएका छौँ। हामी हेर्छौँ सरकारले भ्रष्टाचार विरुद्ध कसरी काम गर्छ, के भ्रष्टाचार विरुद्धको सङ्घर्ष जारी राख्छ या सम्झौता गर्छ या भ्रष्टाचारीहरूलाई बचाउन लाग्छ, एउटा हामी यो हेर्छौँ। सरकारमा के अरे सदनमा बसेर खबरदारी गर्छौँ, जनताको बिचमा बसेर देशको स्वाधीनता, सार्वभौम सत्ताको बारेमा, देशभक्तिको बारेमा, वाम आन्दोलनको बारेमा, प्रगतिशील आन्दोलनको बारेमा, सामाजिक न्यायको बारेमा हामी जनताको बिचमा रहेर खबरदारी गर्छौँ। र शान्तिपूर्ण रूपले कि दुईटा ठुला पार्टीहरू मिल्नुको अर्थ उहाँहरूमा सङ्कट आयो, निरङ्कुशतातिर देश जान पर्यो, दक्षिणपन्थतिर प्रतिगमनतिर देश जाने खतरा एउटातिर। अर्को के देख्यो भने उहाँहरू प्रगतिशीलबाट पछि हट्न खोज्नु, संविधान संशोधनको कुरा गरेर अग्रगमनतिर संशोधन होइन कि पश्चगमनतिर जाने जो प्रवृत्ति देखाउनु, त्यसले जनता हामीलाई ठुलो स्पेस दियो कि संविधानको रक्षा गर्ने, देशलाई अग्रगमनतिर लैराख्ने, प्रगतितिर लैराख्ने, देशलाई विकासतिर सुशासनतिर लाने त्यो एउटा राम्रो हामीले स्पेस पाएका छौँ। त्यसैले 84को निर्वाचनसम्म पुग्दा हामी देशको मुख्य शक्ति, एउटा चाहिँ निर्णायक शक्ति, नेतृत्वदायी शक्ति बनाउन हामीले राम्रो अवसर मिलेको छ। अब हामी अब दुई ठुला पार्टी मिलेर माओवादीलाई अब एउटा आफूलाई सुदृढ गर्ने एउटा मौका दिएको छ। अरू चाहिँ वाम शक्ति, प्रगतिशील शक्ति, देशभक्त शक्तिहरूसँग सहकार्य गर्ने एउटा अवसर दिएको छ। यो हाम्रो लागि हामी यसलाई अवसरमा बदल्छौँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद सर हजुरलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।